मुख्य गरी चाहिँ अविश्वासीहरूसँग विवाह गर्दा कस्तो समस्याहरू आउन सक्छ भन्ने बारेमा थोरै हामी हेर्नेछौँ। मुख्य गरी चाहिँ समस्याहरूमा चाहिँ जब हामीले एउटा अविश्वासी अथवा येशूलाई नचिनेको व्यक्तिहरूलाई विवाह गर्ने कोसिस गऱ्यौँ भने सुरुको समय हामीलाई केही हुन्छ कि राम्रै हुन्छ कि भनेर चाहिँ कहिलेकाहीँ हामी अगाडि बढ्छौँ। के भनेको केटाले के भनिदिन्छ भने बिहे गरेपछि म क्रिस्चियन बनिदिन्छु भन्छ। कतिचोटि कतिजनाले चाहिँ होइन अब बिहे पहिला गरौँ होइन, बिहे गरिसकेपछि बिस्तारै बिस्तारै परिवारलाई फकाउँला अनि त्यसपछि चाहिँ चर्च जान सुरु गरौँला भने हुन्छ। अनि धेरैजना दिदीबहिनीहरू फेरि अब दिदीबहिनीहरूको अलि मन कमलो हुन्छ अनि हो कि क्या हो जस्तो लाग्छ कतिचोटि। अब विवाह गर्ने बेला त हामीले स्पेसली जुन गर्लफ्रेन्ड बोयफ्रेन्डहरू बनाइन्छ त्यतिखेर सबैभन्दा बढी चाहिँ अरू कुरा सोचिँदैन, शरीरको अभिलाषा भन्छ क्या, शरीरसँगको सम्बन्धलाई सबैभन्दा बढी जोडेको हुन्छ, आकर्षण हुन्छ क्या त्यतिखेर। यौनजन्य सेक्सप्रतिको आकर्षण सबैभन्दा बढी हुन्छ गर्लफ्रेन्ड र बोयफ्रेन्डमा। अनि देखावटी शरीर हुन्छ नि, जुन हामीले देखिने सुन्दर सुन्दरी भन्छौँ नि, त्यो शरीरको रूपप्रति बढी आकर्षण भएको हुन्छ। त्यो कारणले गर्दाखेरि कतिचोटि हामीलाई यस्तो नि लाग्न सक्छ नि होइन, उसँग विवाह गरेन भने त म त खतमै हुन्छु क्यारे, त्यसलाई पाएन भने त अथवा त्योसँग बिहे गर्न पाएन भने त के त मेरो जिन्दगी त उजाडिन्छ होला। सुन्नुभयो होला नि होइन, तिमी बिनाको जिन्दगी त म कल्पना नि गर्न सक्दिनँ भनेर हुन्छ फोनमा होइन। त्यो मान्छेसँग भेट्नुभन्दा अगाडि त ठिकै थियो, फेरि त्यो मान्छे लपर्नुभन्दा अगाडि त ठिक थियो नि होइन, त्यो बिना नै जीवन जिराएको हो। तर कतिचोटि मान्छेसँग जब भेट्छौँ, कुराकानी गर्न थाल्छौँ, कुराकानी बढ्दै जान्छ बढ्दै जान्छ, ऊप्रतिको माया पनि बढ्दै जाँदो रहेछ। अनि फोनमा भन्दा जब हामी फेरि भेट्न थाल्छौँ, डेटिङ भनेको छ होइन, भेट्न थाल्छौँ, भेट्न थालेपछि चाहिँ अझै माया बढ्न थाल्छ। तर भेटिसकेपछि शरीरको इच्छाहरू पनि बढ्न थाल्छ। भेट्नुभन्दा अगाडिसम्म र भेटिसकेपछि के हुन्छ त, शरीरका इच्छाहरू बढ्न थाल्छ, आकर्षण भन्छ क्या यसलाई। अनि प्रेम भन्ने भन्दा पनि त्यहाँ आकर्षण धेरै हुने भएको भएर जब एउटा अविश्वासीहरूसँग हामीले विवाह गर्छौँ, आकर्षणहरू चाहिँ छिटै सेलाएर जान्छ। यो हामीले याद गर्नु पर्यो। जतिसुकै तपाईँले राम्री केटी बिहे गर्नु अथवा जतिसुकै ह्यान्डसम केटा अग्लो केटा बिहे गर्नु, त्यो आकर्षण हो। अग्लो सुन्दर सुन्दरी भनेको चाहिँ आकर्षण हो। आकर्षण चाहिँ बिहे गरेको 2 महिनादेखि 6 महिनामा सेलाउँदै जान्छ। त्यसपछि के चाहिँदो रहेछ भने व्यवहार चाहिँदो रहेछ। व्यवहार खोज्छ मान्छेले त्यसपछि। अब याद गर्नुहोस्, अविश्वासीसँग विवाह गर्नुभयो भने तपाईँले मानव भागेर बिहे गर्नुभयो अथवा क्रिस्चियन बनाएर बिहे गर्नुभयो, ऊ क्रिस्चियन बनेको होइन कि तपाईँको लागि बिहे गर्नकै लागि कतिजनाले तुरुन्तै बप्तिस्मा गरेर विवाह गरे हुन्छ। हेर्दा चाहिँ क्रिस्चियन भयो जस्तो लाग्छ होइन, तर वास्तवमा उसले बिहे गर्नलाई गरे हुन्छ। अनि आकर्षण चाहिँ बिस्तारा बिस्तारा घट्न थाल्छ। अनि सुन्दर लागेको तिमी जस्तो राम्री त मलाई संसारमा कोही लाग्दैन भन्नेले तेरो त अनुहारै हेर्न नपरोस् भन्ने ठाउँसम्म छिटै पुग्छ, किनकि त्यो आकर्षण थियो नि होइन र। तपाईँहरूले याद गर्नुभएको छ कति राम्रो राम्रो एक्टरहरूको डिभोर्स भइरहेछ। इन्डियाको एउटा एकदमै ठुलो साउथ इन्डियाको समान्था भन्ने र एकजना हिरो हुनुहुन्थ्यो होइन, उनीहरूको एकदमै ट्रु लभ परेर बिहे गरे हो। यस्तो ट्रु लभ पऱ्यो कि पर्न पनि 2 वर्ष टिकाउन गाह्रो भयो। विवाहपछि सबैलाई समाजलाई नै साक्षी राखेर बिहे गरेको हो, लभ परेरै बिहे गरेको हो। तर केटी पनि सुन्दरी नै थियो, केटा पनि ह्यान्डसम नै थियो, परिवारले पनि स्वीकार गरेको थियो, तर उनीहरू किन टिक्न सकेन त? आकर्षण त हराएर जाँदो रहेछ। लास्टमा व्यवहार नमिलेर टुट्या हो कि उनीहरू। बिहे हुनुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो बोयफ्रेन्डलाई 2-3 मुक्का लगाए पनि ऊ हाँस्छ होइन त? थाहा होला नि तपाईँहरूलाई कि थाहा छैन? थाहा छैन? सबै स्वर्गदूत भन्दा पनि होइन पक्का मान्छेहरू होला नि त यतातिर। बिहे अघि त अब उसले नराम्रो बोले पनि त्यसो नभन न भनेर हाँस्छ, अलिअलि धक्का दिए पनि मुस्कुराउँछ होइन, नमिठो खानेकुरो दिए पनि तिम्रो हातले पकाएको कहिले खाउँ भइरहेछ भन्छ होइन। तर रियालिटीमा त्यस्तो हुँदैन बिहे गरेपछि। अब बिहे हुनुभन्दा अगाडि पो राम्रोसँग भेट्न पाएको थिएन, अँगालो मार्नु पाएको थिएन, सँगै सुत्न पाएको थिएन। तर बिहे गरेपछि के हुन्छ, 24 घन्टा उसैसँग टाँसेर बस्नु परेको हुन्छ। अनि त्यसपछि कहिले योबाट उम्क्यौँ भन्ने खालका सोचहरू आउन थाल्छ। व्यवहार नमिलेपछि त प्रायःजसो डिभोर्सहरू नै छिटो छिटो हुन्छ, 2 महिनादेखि 6 महिनाभित्रमा हुन्छ, एडजस्ट हुनै गाह्रो हुन्छ। अब अविश्वासी भइसकेपछि विश्वासीले त बरु अलिकति भए नि परमेश्वरको डर मान्छ होइन, जे जस्तो भए नि मैले सबैको अगाडि साक्षीमा बिहे गरेको छु, अब उनै हो मेरो भनेर अलिकति भए नि डराउँछ। अनि विश्वासीहरूले भागेर बिहे गर्दैन होइन, चर्चमा सबैको अगाडि साक्षी राखेर बिहे गरे हुन्छ। त्यो कारणले गर्दा पनि के त अरूले पनि उनीहरूलाई अनुशासनमा राख्न सक्छ। घरमा झगडा परेको थाहा पायो भने मण्डली परिवारले पनि उनीहरूलाई मिलाउनको लागि धेरै कामहरू गर्छ। तर अविश्वासीसँग त तपाईँ पहिल्यै भागेर गएको हुन्छ, भागेर ल्याएको अथवा भागेर गएको हुन्छ। अनि जब व्यवहार मिल्न थाल्दैन, न त तपाईँको लागि चर्चले केही काम गर्न मिल्छ, किनभने चर्चलाई पनि लात हानेर हिँडे हो होइन त। मलाई पास्टरको मतलब छैन, चर्चको मतलब छैन, अब परमेश्वरको भने देखा जाएगा होइन, पछि पश्चाताप गरौँला नि भने जस्तो सजिलो छ होइन, पश्चाताप गरौँला नि भनेर चाहिँ दौडिहाल्ने। अनि भोलि तपाईँ चर्च जान्छु भन्दा उसले जान दिँदैन। पहिला त के हुन्छ भने तिमी चर्च जाऊ म सपोर्ट गरौँला भने हुन्छ। तर तपाईँ कुनै हिन्दूको घरमा बिहे गरेर जानु भएको रहेछ भने त त्यहाँ त श्रीमान मात्रै हुने होइन नि त, त्यहाँ त सबै परिवारहरू हुन्छ, परिवारको अधीनमा बस्नुपर्ने हुन्छ। उनीहरूले त हाम्रो विधि यस्तो छ, हाम्रो परम्परा उस्तो छ भन्न थाल्छ। केटा अथवा केटीको आकर्षण पनि घट्दै जान्छ। त्यसपछि उसले नि मम्मीले भनेको मान्दैौ न त, यति मान्दैन के जान्छ र भन्न थाल्छ। तिमी जे कुरामा पनि रिसाउँछौ, यो पनि गर्दिनँ भन्छौ, त्यो पनि गर्दिनँ भन्छौ भनेर तपाईँको ट्रु लभ सबै जिरोमा पुग्छ। त्यसपछि उसले तपाईँसँग व्यवहार नै खोज्छ। मैले भनेको मान्छ कि मान्दैन, मेरो इज्जत गर्छ कि गर्दैन, मेरो परिवारको इज्जत गर्छ कि गर्दैन, मेरो बुवा मम्मीले भनेको मान्छ कि मान्दैन। अनि त्यहाँबाट जुदामारी सुरु हुन्छ। जुदामारी सुरु भएपछि दुईवटा कारण हुन्छ, अनि दुईवटा कुरो हुन्छ कि तपाईँ पनि उतै गएर हिन्दू नै बन्नुपर्छ कि भने तपाईँ छोडेर हिँड्नुपर्ने अवस्था आउँछ। आकर्षण चाहिँ छिटै हराउँछ, जतिसुकै ट्रु लभ भन्नुहोस् आकर्षण छिटै हराउँछ, झगडामा परिणत भइहाल्छ। रूपलाई देखेर गरेको विवाह, रूपको त्यो सन्तुष्टि पाइसकेपछि, शरीरको सन्तुष्टि पाइसकेपछि अब त्यो शरीरमा ऊ त्यति आकर्षण हुँदैन। त्यो भएर धेरैजना होइन दिदीबहिनीहरूले दाजुभाइहरूलाई आफ्नो श्रीमानलाई कम्प्लेन गरिरहनुहुन्छ नि त होइन, पहिला जस्तो छैन तपाईँ भन्छ नि होइन, पहिला कति वास्ता गर्नुहुन्थ्यो, कति माया गर्नुहुन्थ्यो, सामान किनेर ल्याइदिनुहुन्थ्यो। त्यो आकर्षणको समयमा र विवाह भएपछि सँगै बसेपछि चाहिँ शरीरको आकर्षणहरू घट्दै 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 जाने हो, तर व्यवहारले चाहिँ प्रेम बढाउँदै लान्छ। फेरि यदि व्यवहार मिल्यो भने फेरि अनुहार नमिलेकोलाई पनि राम्ररी देख्न थाल्छ, बुझ्दै हुनुहुन्छ? हाइट कम भएको केटालाई पनि ह्यान्डसम देख्न थाल्छ, मेरो बुढा जति ह्यान्डसम कोही छैन भन्न थाल्छ यदि व्यवहार मिलेको छ भने होइन। जस्तो सुकै रङको कालो गोरो जे भए पनि व्यवहार मिल्न थाल्यो भने मेरो बुढी जस्तो ब्युटिफुलहरू कोही छैन भन्न थाल्छ श्रीमानले नि, व्यवहार मिलेको छ भने चाहिँ। व्यवहार मिलेको छैन भने यसको अनुहारै हेर्न पऱ्यो नि हुन्थ्यो भन्नेतिर जान्छ, जसले गर्दा चाहिँ अविश्वासीहरूसँगको विवाहमा चाहिँ ठुलो समस्या व्यवहारमा आउँछ। घरमा के घरको कुरो के व्यवहारको कुराहरूले द्वन्द्व मचाउँछ। तपाईँहरूले देख्नुभयो होला नि होइन, नेपालको के अरे हाम्रो एकजना गायिका हुनुहुन्थ्यो नि, एलिना के नाम थियो। अब कति ट्रु लभ भनेर बिहे गरे होइन उनीहरूले, फेसबुकभरि जताततै उनीहरूकै बिहेको चर्चा होइन, ट्रु लभ पायो भनेको छ, यो भनेको छ भन्दा भन्दा 2 महिना कि 3 महिना कतिमा त हानाहान पऱ्यो उनीहरूको, त डिभोर्सै भयो। बुझ्दै हुनुहुन्छ? त्यो ट्रु लभ भनेको 2-3 महिनालाई हो बिहे गरेपछि। वास्तविक कुरा चाहिँ विवाह गरेपछि व्यवहारको कुरोमा आउँदो रहेछ क्या, हराएर जान्छ क्या। बाँकी त्यो लभ भनेको त आकर्षण बढी भएको हुन्छ, आकर्षण त अब सँगै टाँसेर बस्न थालेपछि त त्यो आकर्षण कता पुग्छ पुग्छ। व्यवहार मिलेको छ भने त, सँगै हात समाएर चर्च जान मिलेको छ भने त बिस्तारै लभ पनि बढ्दै जाला नि, अर्को खालको लभ होइन। एउटाले मन्दिरतिर तान्न खोज्ला, अर्को त्यसले चर्चतिर तान्न खोज्ला, अनि के गर्ने त्यतिखेर? अनि श्रीमानसँग मात्रै होइन, परिवारसँग पनि झैझगडा सुरु भइहाल्छ। हाम्रो परम्परा मानेन, हामीले भनेको टेर्दैन भनेर चाहिँ परिवारबाट पनि ठुलो समस्याहरू आउन थाल्छ। अघि नै हामीले हेरे जस्तो दोस्रो कोरिन्थी 6:14 अविश्वासीहरूसँग एउटै जुवामा ननारियो भनेको छ।
किनभने धार्मिकता र अधर्मको के सङ्गति हुन्छ अथवा अन्धकारसँग ज्योतिको के साझेदारी हुन्छ भनेको छ। मिल्दै मिल्दैन के? अँध्यारो र उज्यालो एक ठाउँ बस्न सक्छ र? कि त अँध्यारो हुन्छ कि उज्यालो हुन्छ। बत्ती निभाए अँध्यारो हुन्छ, बत्ती बाले उज्यालो हुन्छ। अँध्यारो र उज्यालो सँगै छेउछेउमा बस्छु भनेर मिल्दै मिल्दैन, बाटो नै फरक छ। धेरैजसो प्रेम सम्बन्ध चाहिँ आजकल मान्छेले आकर्षणले नै गर्दा भएको मानिन्छ। त्यही भएर विवाह अगाडि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँदाखेरि सबैभन्दा बढी चाहिँ सेक्सको कुरा निक्लिरहेको हुन्छ, होइन? तिमीलाई भेट्न पाए हुन्थ्यो भन्छ, अनि भेटेर के गर्छौ भनेर कुरो सुरु गर्छ, होइन? अनि होइन म केही गर्दिनँ, छुँदिनँ तिमीलाई भन्छ, होइन? सुरुमा कोही कोहीले त अँ भन्दै हुनुहुन्छ, होइन? अब अनुभवको आधारमै होला। अनि सुरुवात सामान्य भेटबाट सुरु हुन्छ। चाहे क्रिस्चियनै केटाकेटी किन नहोस्, डेटिङबाट निस्किने समस्या चाहिँ त्यस्तो हुन्छ के, पहिला भेटौँ भेटौँ लाग्न थाल्छ, अनि भेटिसकेपछि उसको शरीरलाई छुन मन लाग्छ के। अनि शरीरलाई जब उसले छुन्छ, शरीरलाई छोइसकेपछि अरू कुराहरू जस्तै किस गर्ने कुराहरू त्यसमा बढ्न थाल्छ। अनि किस मात्र त भइहाल्छ नि, परमेश्वरले त्यस्तो अपराधी गरेको त भन्दैन होला भन्न थाल्छ उनीहरूले फोनमा। अनि किसबाट चाहिँ फेरि सेक्सतिर बढिरहेको हुन्छ सम्बन्धहरू। अनि ठिक छ, पछि तिमीलाई म बिहे गरिहाल्छु नि, हामी अहिले पनि बुढाबुढी जस्तै त हो नि भने हुन्छ। बिहे नै भएको छैन, कतिले त मेसेन्जरमा बुढा र बुढी लेखेर राखेको हुन्छ। अस्ति फेसबुकतिर एउटाले कमेडी हालेको थियो, बुढी नम्बर 1 बुढी नम्बर 2 भनेर मेसेन्जरमा सेभ गरेर राखेको छ। हामी त त्यो लिस्टमा पर्नु भएन नि। फेरि सुरुवात चाहिँ यसरी बढ्दै बढ्दै जाँदो रहेछ क्या। त्यो भएर डेटिङ बस्नुमा नि खतरा नै छ क्या, यसमा चाहिँ अलि होसियारै हुनुपर्ने रहेछ क्या। ठिक छ, मण्डली परिवारमा भेटिन्छ, गफ गरिन्छ, त्यो फरक विषय भयो। अब लभ गर्दिनँ भने पनि लभ भनेको गर्दिनँ भन्दा पनि हुने खालको कुरा हो फेरि, होइन? कतिचोटि गर्दिनँ भन्दा पनि अटोमेटिकै हुन जान्छ। तर उहीसँग चाहिँ म सम्बन्धमा रहिरहनु ठिक हो कि होइन भन्ने कुरो चाहिँ अलि होसियार हुनुपर्छ र हाम्रो लिमिट सीमाभन्दा दायाँ बायाँ लाग्नु हुँदैन भन्ने कुरो थाहा हुनुपर्ने रहेछ। नभए जीवनभर पस्ताउनु पर्ने कुराहरू पनि आउँछ। परमेश्वरको योजनामा हामीले भर पर्नु भनेकै धेरैचोटि प्रार्थना त गर्छौँ, प्रभु म तपाईँले भनेको योजनामा भर पर्छु भने हुन्छ। फेरि केटा देखाउने बेला चाहिँ यही केटा हो है परमेश्वर मैले चाहेको, यही पाउनुपर्छ भन्छ। फेरि अब परमेश्वरले जुटाएको हो भने त यही नै चाहियो भन्न मिलेन नि त। फेरि मलाई चाहिँ यही केटी चाहिन्छ प्रभु भन्न पाए त पाइएन के, किनभने परमेश्वरको योजना हो भने मलाई कुन केटी चाहिन्छ उहाँलाई थाहा छ नि त। मैले खोज्दै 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 हिँड्नु पर्दैन। आजकल ट्रेन्ड चल्यो नि त, जस्तै अब साथीले मेरो त बोयफ्रेन्ड छ भन्छ, गफ गर्छ, अनि आफ्नो चाहिँ बोयफ्रेन्ड छैन, गर्लफ्रेन्ड छैन, म चाहिँ एक्लै भएँ क्या हो, होइन, म त केही न केहीको भएँ क्या हो, सबैको बोयफ्रेन्ड छ गर्लफ्रेन्ड छ, म चाहिँ होइन के लाटो जस्तो भएँ क्या हो भने जस्तो लागेर ट्रेन्डको हिसाबमा नि मेरो नि कोही भइदिएदेखि हुन्थ्यो। बिहान उठ्ने बित्तिकै गुड मर्निङ मेसेज पठाउने खालको, राति सुत्नुभन्दा अगाडि होइन गुड नाइट भन्ने खालको कोही भइदिएदेखि भन्ने खालको सोच आएको भएर छिटो छिटो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन हतारिन्छ। अनि कुनै केटी मान्छेले म त क्रिस्चियन हो भनेर भन्दा पनि उसले ठिक छ मलाई नि खुब मनपर्छ नि भन्छ। खासमा मन परे क्रिस्चियन होइन, उसलाई उसको शरीर मन परे हुन्छ। अनि उसको शरीरको अभिलाषाले गर्दाखेरि त्यो शरीरलाई पाउनको लागि उसले सबै गर्छु भन्छ। बप्तिस्मै गरौँला नि, के भयो र, म तिम्रो लागि त ज्यान त दिन तयार छु, बप्तिस्मा के हो र भन्छ नि अगाडि, होइन? कुरो त्यसरी बिग्रिँदै जाँदो रहेछ क्या। के गर्ने यसमा भन्दाखेरि हामीले होसियार के गरौँ भने सम्बन्धहरू कुनै तपाईँको क्रिस्चियनसँगै अहिले सम्बन्ध छ अथवा तपाईँको क्रिस्चियन गर्लफ्रेन्ड छ, क्रिस्चियन बोयफ्रेन्ड छ भने आफ्नो सीमा चाहिँ निर्धारण गर्नु। मैले भनेको चाहिँ फेरि गर्लफ्रेन्ड बोयफ्रेन्डै नबनाइकन होइन भएकोलाई हटाइहाल्नु भन्न खोजेको होइन कि तपाईँलाई गाह्रो पर्ला फेरि, होइन। सीमा चाहिँ निर्धारण गर्नु। धेरै भेट्नतिर लाग्ने, छुट्टै छुट्टै लुकेर भेट्ने त्यस्तो कुराहरूमा अलिक पछि हट्नु पर्यो। सकेसम्म छुट्टै छुट्टै नभेट्दा राम्रो। त्यो छुट्टै छुट्टै भेट्नाले गर्दा अलिकति यो गरे त भइहाल्ला नि, त्यो गरे त भइहाल्ला नि भनेर स्टेप बाई स्टेप बढ्दै जाँदो रहेछ क्या। अनि भरे विवाहभन्दा अगाडि नै हामीले यौन सम्बन्धहरू राखेको घटनाहरू धेरैचोटि सुन्छौँ। सीमा राख्नु पर्यो। सकेसम्म एक्लै भेट्ने, अँध्यारोमा भेट्ने, होइन, छुट्टै छुट्टै टाढा टाढा गएर एकान्तमा भेट्ने, कोठाहरूमा भेट्ने त्यस्तो मिलेन के।
हामीले चाहिँ त्यसलाई लिमिट गर्नु पर्यो। होइन, तपाईँलाई सेक्स गर्न एकदमै मन परेको छ भने कुरा राख्नुहोस् पास्टरसँग, बिहे गर्नु पर्यो भन्नु पर्यो क्या। बुझ्दै हुनुहुन्छ? बरु बिहे गर्ने नि त, उमेर पुगेको छ भने। फेरि सेक्सकै लागि भनेर विवाह गर्नु भएन, फेरि त्यो भएर पर्खिनुपर्छ भनेको कारण त्यही हो। तर यदि हाम्रो सम्बन्ध तपाईँहरू क्रिस्चियन भइकन पनि यदि अक्रिस्चियन कोही गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड छ भने के गर्ने त्यतिखेर भन्दाखेरि एउटा कदम चाल्न पर्यो। त्यो कदम के हो भने उसलाई चाहिँ बिस्तारै सुसमाचार सुनाउँछु अनि क्रिस्चियन बनाउँछु भन्नु सबैभन्दा भ्रमको कुरा हो। त्यो जस्तो भ्रमको कुराहरू केही पनि छैन। आजै ब्रेकअप गर्ने, यही हो यसको फाइनल उत्तर चाहिँ। अविश्वासीहरूसँग मैले किन भन्दैछु भन्ने कुरो फेरि जोड्छु है म। तपाईँहरू जिन्दगीभर रुनुभन्दा ब्रेकअप गर्नुहोस् अविश्वासी गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डसँग, तपाईँ धेरैमा 2 महिना रुने हो, त्योभन्दा बढी आँसु आउँदै आउँदैन। आँसु पनि चाहिँ सुक्छ नि त एक दिन त, होइन? तर विवाहपछि तपाईँको डिभोर्स गर्नु पर्यो भने कहिलेसम्म रुनुहुन्छ तपाईँ? लाइफ टाइमसम्म, जीवनभर त्यो कुराले पिरोलिरहेको छ। आज ब्रेकअप गरौँ न, के भयो र? एक हप्ता रुने, 2 हप्ता रुने। हामीले यति धेरै मान्छेलाई काउन्सिलिङ गरेको छ, प्राय जसो ऊ बिना बाँच्नै सक्दिनँ भन्ने मान्छेले नि ब्रेकअप गरेपछि अर्कोसँग बिहे गरेर मेरो लागि त उहाँ जति बेस्ट कोही रहन्छ भनेर नाचिरहेछ। हुँदो रहेछ त। ट्रु लभ त हरायो त, अर्कोसँग पऱ्यो त ट्रु लभ फेरि। तर ब्रेकअप भए, सरी, विवाह भएपछि जतिको नि डिभोर्स भएको छ नि, सम्बन्ध टुटेको छ नि, तिनीहरू दिनदिनै रोएको छ के, 10 वर्षसम्म रोएको छ, 20 वर्षसम्म रोएको छ, त्यही कुरालाई सम्झेर। किनकि उता सामाजिक रूपमा पनि उसलाई धेरै मान्छेले नराम्रो तरिकाले हेर्न थाल्यो, चर्चले पनि नराम्रो तरिकाले हेर्न थाल्यो, साथीभाइले आफन्तले पनि यो त विवाह भएर नि डिभोर्स भइसकेको मान्छे हो भनेर त्यसरी हेर्न थालिरहेको हुन्छ। अनि त्यो कुराले पिरोलिरहेको छ टाउकोमा, ठुलो असर पारिरहेको छ लाइफ टाइमसम्म। तर अहिले ब्रेकअप गर्दाखेरि त गोप्यमा हुन्छ, होइन त? तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भन्ने थाहा छैन भने ब्रेकअप भएको नि कसलाई थाहा हुन्छ र? यसो कुनामा गएर रुनुहोस्, रुन मन लाग्यो भने, अनि प्रार्थना गर्नुहोस्, परमेश्वरले त्यो कुरालाई बिर्साइदिनुहुन्छ। अब मैले चाहिँ हाम्रो नहुम भाइ हुनुहुन्छ, मेरो मिसेस बाहिर छ, हामीले धेरैलाई काउन्सिलिङ गर्छौँ, डिप्रेसनमा परेकोहरूलाई, समस्यामा परेकोहरूलाई। सबैभन्दा बढी चाहिँ दिदीबहिनीहरूको समस्या अलि बढी हुँदो रहेछ। उनीहरूले एउटै कुरा गरेको छ, उही भनेर बिहे गरेर गएँ, बिहे अघि त होइन म सबैलाई परिवारलाई पनि मिलाएर तिमीलाई एकदम माया गरेर राख्छु, तिमीलाई चर्च पनि जान दिन्छु, अनि म पनि बिस्तारै क्रिस्चियन बन्छु भनेर बिहे गरेर गइयो। अब पछि त 2-3 महिनापछि झगडा गर्न थाल्नुभयो, यो गर्नुभयो त्यो गर्नुभयो, अब के गर्ने होइन, अब नाम्लो लिएर म त झुन्डिन बाहेक अरू केही उपाय छैन भन्छन्। के भन्ने? कोही भिरमा हाम फाल्नुभन्दा अगाडि हामीलाई मेसेज गर्छन्, सारा संसार जसलाई भनेर गएको उसैले छोड्यो। सारा संसार येशूलाई बनाउनु पर्ने ठाउँमा एउटा केटा मान्छेलाई बनाएको छ, एउटा केटी मान्छेलाई बनाएको छ, मेरो संसारै तिमी हो, तिमी बिना त बाँच्न सक्दिनँ भने हुन्छ एउटा व्यक्तिलाई। परमेश्वर त कतातिर हराउनु भयो। मान्छेहरू डिप्रेसनमा पुगेको छ अनि के भन्छ, अब भागेर बे गरियो, अब बाबुआमालाई पनि लात हानेर हिँड्या हो, बाबुआमाले भने नि टेरेन, चर्चमा झन् अविश्वासीसँग भनेपछि बे गरिदिने कुरै भएन, पछि बिस्तारै विश्वास गर्छ होला, सुसमाचार सुनाउँदै गएपछि भन्ने भयो। अब अहिले त उल्टो विरोध गर्छ, तँ जहाँ गयो नि जा भन्छ, उल्टो मलाई मन्दिर जानुपर्छ भन्छ भनेर रोको रोइ। कतिजना रोको मान्छेको मैले आवाज सुनेको छु क्या। अब विचार गर्नु त उहाँहरू रोको धेरै भयो र उहाँहरू अझै धेरै रुनेवाला हुनुहुन्छ, किन भन्दा उहाँको विवाहपछि सम्बन्ध बिग्रियो। तर विवाहभन्दा अगाडि ब्रेकअप भएको मान्छेहरू सधैँ रोएर बस्दैन। विवाहभन्दा अगाडि नै ब्रेकअप भएको मान्छेहरूको केही समयपछि अर्को गर्लफ्रेन्ड बोयफ्रेन्ड भइहाल्छ। अनि ऊ चाहिँ एक्सलाई सम्झिन सक्छ कहिले, एक्स थियो मेरो भनेर, होइन, मेरो एक्स थियो एउटा भने जस्तो मात्रै लाग्छ, अरू केही लाग्दैन। त्यही भएर समाधान भनेको अविश्वासीसँग सम्बन्ध छ भने अहिले नै ब्रेकअप गर्ने, यही हो तरिका चाहिँ। यो हामीले धेरै 4 वर्षसम्म विभिन्न दिदीबहिनीहरू दाजुभाइहरूसँग गरेको काउन्सिलिङ पछि पाएको शिक्षा हो। अहिले बरु 2 दिन रुने, 10 दिन रुने, धेरैमा 1 महिना रुने, जिन्दगीभरि रुनबाट बच्ने।
फेरि ब्रेकअप गर्नुभन्दा अगाडि समस्या के हुन्छ त? तपाईँलाई उसको याद आइरहेको छ, ऊ बिना नबोलिकन बस्न सक्छु होला र जस्तो लाग्छ होइन धेरैचोटि, होइन ऊ त मेरै लागि हो जस्तो लाग्छ, परमेश्वरले जुटाएको हो जस्तो लाग्छ, उसले मेरो सबै कुरा बुझ्छ, ऊ जतिको पर्फेक्ट त मैले अरूलाई देख्दै देख्दिनँ भने हुन्छ कि त्यो सबै यो भ्रम हो क्या, यहाँ बसेको हुन्छ। त्यो मान्छेलाई भेट्नुभन्दा अगाडि त्यो कोही पनि थिएन, हो कि होइन? त्यो केटी भेट्नुभन्दा अगाडि त्यो कोही पनि थिएन, त्यो केटा भेट्नुभन्दा अगाडि त्यो कोही पनि थिएन भने उसँग 2 दिन बोल्दैमा अनि सब कुरो उही बन्छ त? परमेश्वरले चाहिँ अप्ठ्यारोमा पार्ने खालका सम्बन्ध कहाँ ल्याउनुहुन्छ त? हरेकलाई असल जोडिदिएको छ भनेको छ नि त। असल भनेको त बिग्रिने कुरो होइन नि त। विवाह गर्नलाई चाहिँ समय पनि हुन्छ हाम्रो नेपालको कानुन अनुसार होइन। अब छोरा मान्छे 22 वर्ष कटेको हुनु पर्यो, छोरी मान्छेहरू कति 18-19 कति भनेको छ क्यारे होइन, कटेको हुनु पर्यो। तर यहाँ 18-19 टिकाउन गाह्रो भयो के कुरो चाहिँ कानुनले त भनेको छ नि होइन। यो किन गाह्रो भयो भन्दा सबैभन्दा मुख्य कुरा सेक्स हो, यौनको कुराले गर्दा हो। उनीहरूले आफैले आफैलाई बसमा राख्न गाह्रो परिरहेको हुन्छ, शारीरिक आकर्षणले गर्दाखेरि हो। उसलाई छिट्टै मैले पाउन पाए हुन्थ्यो, उहीसँग छिट्टै बस्न पाए हुन्थ्यो, हो यस्तो खालको कुराले गर्दा चाहिँ हामीले के गरिरहेको हुन्छौँ भने छिटो छिटो हतारेर कतिचोटि भागेर बिहे गर्न खोज्छौँ क्या। तर याद गर्नुहोस्, शारीरिक आकर्षण लामो समय रहँदैन है। मैले अघि भने नि, ट्रु लभ भन्नेहरूको पनि सबैभन्दा धेरै ब्रेकअप भएको छ। तथ्याङ्कहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, गुगलतिर एआईतिर गएर सोध्नुहोस् तथ्याङ्कहरू। त्यही ट्रु लभ पर्नेवालाहरूको सबैभन्दा बढी डिभोर्स भएको छ। कसरी भयो त त्यस्तो भन्दाखेरि व्यवहार नमिलेर हो। एउटा कुरा फेरि मैले जोडेँ, क्रिस्चियनै गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने आफ्नो सीमामा रहनु पर्यो र आफ्नो उमेर पुगेपछि आफ्नो अगुवाहरूलाई, कतिचोटि घरमा बुवा मम्मीलाई भन्न अप्ठ्यारो लाग्छ होइन, आफ्नो अगुवाहरूलाई भन्ने, सिधा अगुवालाई भन्न गाह्रो लाग्छ भने आफ्नो साथीलाई भनेर भन्न लगाउने, यस्तो यस्तो केटा छ, यस्तो यस्तो केटी छ, हामी अब बिहे गर्न चाहन्छौँ भनेर कुरा ल्याउने, आफ्नो अगुवाहरूलाई लिएर आउने, अनि अगुवाहरूले हाम्रो परिवारसँग कुरा गर्नुहुन्छ। विश्वासी विश्वासी बिचको विवाह पवित्र विवाह हुन्छ, आदरणीय विवाह हुन्छ र मण्डलीले जिम्मा पनि लिन्छ, तपाईँहरूको परिवारले पनि जिम्मा लिन्छ। तर विवाहसम्म आफ्नो सीमामा बस्नु पर्यो, सकेसम्म भेटघाट अलिक कम गर्नु पर्यो। त्यो भेटघाट गरिसकेपछि थोरै थोरै भने नि मैले, पहिला छुन मन लाग्छ, छोएपछि किस गर्न मन लाग्छ, किस गरेपछि सेक्स गर्न मन लाग्छ, अनि त बिस्तार सम्बन्धहरू के हुन्छ त, क्रिस्चियन क्रिस्चियन बिचको पनि डिभोर्स भइरहेको हुन्छ, ब्रेकअप भइरहेको हुन्छ। किनभने विवाहभन्दा अगाडि नै उसले शारीरिक सुख पाइसक्यो, आकर्षण नै घट्न थाल्छ। त्यो भएर यसलाई चाहिँ पवित्र रूपमा आफ्नो श्रीमानको लागि अथवा श्रीमतीको लागि साँचेर राख्नुपर्छ भन्ने कारणै त्यही हो, विवाहभित्र राख्नुपर्छ। विवाह भएपछि त उसलाई शारीरिक इच्छा पुगे पनि त छोड्न त मिलेन, विवाह भइसक्यो नि त अब त। तर विवाहभन्दा अगाडि सेक्स भएको छ भने उसको लागि त अप्सन छ के, शारीरिक सुख पाइहाल्यो, अब अर्कोसँग बिहे गर्नुपर्छ क्या भनेर क्रिस्चियनै भए पनि, क्रिस्चियनहरू त मान्छे त हो नि होइन, परमेश्वर बाहेक कोही मान्छेहरू भरोसा योग्यको छैन क्या। त्यो भएर क्रिस्चियनभित्र पनि एउटा लिमिट चाहिँ राख्नै पर्छ। तर अक्रिस्चियन छ भने के गर्नु पर्यो? ब्रेकअप गर्नु पर्यो। एक दुई हप्ता रुने, ऊ पछि लाग्न थाले जस्तो गर्छ, हाम्रो नहुने रहेछ, यो ठिक होइन, अब तपाईँ अथवा तिमीले अब परमेश्वरमाथि विश्वास गर्दैनौ, हामी परमेश्वरमा विश्वास गर्ने मान्छे हो, त्यो भएर यो नहुने रहेछ, यो गलत हो, त्यो भएर म चाहिँ अब तपाईँसँग बोल्दिनँ, जे हुनु त्यो भयो भन्ने, टाटा बाई बाई। अब हस्तमैथुनको बारेमा हाम्रो थोमस सरले नै अघि धेरै कुराहरू जोड्नु भएको छ। हस्तमैथुन एउटा यस्तो खालको लत हो नि, तपाईँले अरू लतहरू हेर्नुहुन्छ होइन, जस्तै रक्सीको लतहरू हेर्नुहुन्छ, गाँजाको लतहरू हेर्नुहुन्छ। अब यो जमानामा तपाईँले डक्टरहरूलाई सोध्नुभयो भने हस्तमैथुन गर्दा राम्रो हुन्छ भनेर सिकाउँछ। तपाईँले जुनसुकै डक्टरलाई सोध्नु, हस्तमैथुन गर्नु चाहिँ राम्रो हो भनिरहेको हुन्छ। तपाईँले गुगलमा खोज्नुहोस्, हस्तमैथुन गर्नुको बेफाइदा होइन, फाइदा चाहिँ देखाउँछ, यो यो फाइदा हुन्छ भनेर देखाउँछ। तपाईँले च्याट जिपिटीमा सोध्नुहोस् अथवा एआई कुनै पनि ठाउँमा गएर सोध्नुहोस्, हस्तमैथुन गर्नु ठिक हो, हस्तमैथुन भनेर बुझ्नुहुन्छ तपाईँहरूले शब्द? ल ठिक छ, धेरैले बुझ्नुहुन्छ।
हस्तमैथुन भनेको आफ्नै शरीरको अङ्गहरू आफैले चलाएर चाहिँ यौन सन्तुष्टि लिने एउटा तरिका हो के। त्यसलाई भन्छ म्यास्टुर्बेसन। हस्तमैथुन भनेको एक्लैले यौन सन्तुष्टि लिन खोज्ने, आफ्नो शरीरलाई आफैले चलाएर चाहिँ सन्तुष्टि लिन खोज्ने तरिकालाई हस्तमैथुन भन्छ। अब यो बारेमा तपाईँले गुगलमा खोज्दा पनि एकदमै राम्रो हो भन्छ, बेला बेलामा बरु गर्नु चाहिँ पर्छ भनेर देखाएको छ। डक्टरलाई सोध्नुहोस्, नराम्रो भन्दै भन्दैन, होइन गर्नुपर्छ बेला बेलामा त, होइन शरीरभित्र के के हुन्छ अरे त्यसलाई पुरै रिलिज गर्नुपर्छ अरे, हस्तमैथुन गरेन भने त टेन्सनमा पर्छ अरे, कति त डिप्रेसनमा नि पर्न सक्छ भन्छ। एआईतिर खोज्नु, एआईले त झन् फाइदाको लिस्ट, हस्तमैथुनको फाइदा यो यो छ, बेला बेलामा गर्नु राम्रो हो भनेर देखाइदिन्छ। तर बाइबलले त हामीलाई त्यो भन्दैन। हस्तमैथुन जहिले पनि नकारात्मक सोचहरूबाट सुरु हुन्छ। हस्तमैथुनको प्रभाव यस्तो कडा हुन्छ कि यदि एकचोटि लत लाग्यो भने विवाहपछि पनि छोड्न गाह्रो हुन्छ। अघि नै हाम्रो थोमस सरले भन्नुभयो जस्तो हस्तमैथुनको लत लागे मान्छेहरू त विवाहपछि पनि आफ्नै शरीरलाई खेलाएर बरु उसले यौन सन्तुष्टि लिन खोज्छ। श्रीमतीसँग गइराख्न उसलाई बोर लाग्न थाल्छ, श्रीमानसँग गइराख्न बोर लाग्न थाल्छ। कल्पना धेरै गरिन्छ हस्तमैथुन गर्दाखेरि, कुनै केटीलाई सोचेर, कुनै केटालाई सोचेर, होइन, अनि अश्लील भिडियोहरू हेरेर त्यसरी चाहिँ हस्तमैथुनको आनन्द लिने काम भइरहेको हुन्छ, जुन कुरो बाइबलले पुरा रूपमा चाहिँ व्यभिचारै भनेको छ। दिमागले सोचेपछि पनि त व्यभिचार हुन्छ भन्यो नि त, होइन? यदि तिमीले कुनै स्त्रीलाई व्यभिचारको नजरले हेऱ्यौ भने पनि त्यो व्यभिचारै भयो भनेको छ नि त। भनेपछि त हस्तमैथुनमा त ती विभिन्न विचारहरू सुरु भएर चाहिँ हस्तमैथुन भइरहेको हुन्छ। छोरामा नि हुन्छ, छोरी मान्छेमा नि हुन्छ। तर यौन आनन्द लिने एउटा ठाउँ रहेछ के, त्यो ठाउँ भनेको स्त्री र पुरुष बिचमा हुने सेक्समा मात्रै हो के। स्त्री र एउटा पुरुष हुन पर्यो, विवाहित हुन पर्यो। अब अहिले बजारमा धेरै टोइजहरू आएको छ, होइन, विभिन्न सेपको बनाएर, अब त बिहे नगरे नि हुने भयो भनेर केटी मान्छे जस्तै बनाएर, केटा मान्छे जस्तै बनाएर चाहिँ एकदमै तीव्र रूपमा बिक्री गरिरहेछ। यौन सन्तुष्टि चाहिँ कुनै पनि आफ्नो श्रीमान अथवा श्रीमती बाहेक अन्य तरिकाबाट लिन मिलेन के, त्यो सबै नै व्यभिचार हुने रहेछ के। भनेपछि हामीले आफ्नै अङ्गलाई आफ्नै हातले चलाएर आनन्द लिनु पनि व्यभिचारै हुन जान्छ के, किनभने त्यो यौन सम्बन्ध के भयो त श्रीमतीभन्दा बाहिर भयो। अनि दिमागमा धेरै कुरा खेलाएर कुनै स्त्रीलाई सम्झेर, कुनै पुरुषलाई सम्झेर चाहिँ भइरहेको हुन्छ। अब हामीले त्यो कुराहरूबाट धेरैजनाले के भनेका छन् भने हामीलाई जब हस्तमैथुन गर्छौँ अनि गरिसकेपछि चाहिँ एकदमै दोषी भावना आउँछ भनेको छ। सबैभन्दा धेरै मान्छेले चाहिँ के भन्छ भने हस्तमैथुन गर्ने बेलामा चाहिँ एकदमै ए सब कुरा छोडेर भयो नि नगरिकन छोड्दिनँ भन्ने खालको जोस आउँछ। जब हस्तमैथुन गरेर सक्छ मान्छेले त्यसपछि उसलाई कति टाइमसम्म दोषी भावना सुरु हुन्छ र मैले यो नगर्न पर्ने थियो, मैले बेकार गरेँ, यो गर्न नहुने थियो, म त एउटा नराम्रो मान्छे रहेछु, म त खत्तम रहेछु, म त परमेश्वरको सन्तान भएर नि मैले किन यस्तो गरेँ भनेर दोष लाउने काम यति धेरै आइरहेको छ अरे क्या। दोष लाउने काम भित्रैबाट आइरहेछ भने त्यो कुरा खराब हो भन्ने कुरो त बुझ्न पर्यो, होइन? अब हस्तमैथुनबाट कसरी बच्ने भन्ने कुरा केही केही तरिकाहरू त छ, तर यसले पुरा काम गर्छ गर्दैन त्यो हामी भन्न सक्दैनौँ। विभिन्न तरिकाहरू त भनिन्छ, होइन? सबैभन्दा पहिलो कुरा चाहिँ के रहेछ भने कुन कुरा देख्ने बित्तिकै हामीलाई हस्तमैथुन गर्न मन लाग्छ ती कुराहरूबाट चाहिँ पहिला आफूलाई बचाउनु पर्यो। जस्तै कहिलेकाहीँ छोरा मान्छेहरूलाई के हुन्छ त, अलिकति स्त्रीहरू अलिकति हुन्छ नि आफ्नो अङ्ग अलि बढी प्रदर्शन गर्ने खालको फोटोहरू भयो, अनि हामी फेसबुक चलाउँदै गर्दाखेरि होइन त्यो बोलीहरू सुन्छ नि, त्यस्तै अश्लील टाइपको बोलीहरू सुन्दा, अनि कतिचोटि भिडियोहरूमा एउटा स्त्री र पुरुष बिचले होइन केही न केही शारीरिक सम्बन्ध राखेको खालका भिडियोहरू हेरेपछि धेरै यो हस्तमैथुन गर्नलाई उत्तेजित हुने रहेछ। त्यसो हो भने त्यस्ता कुराहरूबाट चाहिँ हेर्नलाई बन्द गर्नु पर्यो। मत्तीको पुस्तकले भनेको छ नि त होइन, यदि तिम्रो आँखाले पाप गर्छ भने के गर्नु पर्यो, आँखै निकालेर फालिदिनु पर्यो बरु भनेको हेर्न बन्द गर्नु पर्यो भने हो नि त। अब फेरि आँखै निकालेर फाल्ने कुरो त होइन, होइन, त्यो हेर्न त बन्द गर्नु पर्यो नि त, हामीले कन्ट्रोल गर्नु पर्यो। किनभने उहाँले आत्मा संयमको आत्मा दिनुभएको छ भनेको छ। गलाती 5:22 पढ्यो भने पवित्र आत्माको फलमध्ये एउटा फल आत्मा संयम भनेको छ, आफैले आफैलाई बसमा राख्न सक्ने। त्यस्तो कुरो नहेर्ने रे क्या, ठ्याक्क पुग्यो भने त्यसलाई स्क्रोल गरिहाल्ने, हटाइहाल्ने। अनि त्यस्ता साथीहरू छ जो चाहिँ खालि केटीको मात्रै कुरा सुनाउँछ, यो केटी यस्तो छ रे उस्तो छ रे भनेर बडीको तारिफ गरेर बस्छ क्या, होइन?
त्यस्तो साथीहरूको लिस्टलाई चाहिँ हटाइदिनु पऱ्यो क्या। त्यस्तो साथीहरूको सङ्गत चाहिँ अलिक टाढा बस्नु पऱ्यो। छोरी मान्छेहरू पनि त्यस्तै हुन्छ, केटी केटी भेट भएपछि अनि अन्य केटाहरूको कुरा गर्न थाल्ने, अनि उसले पनि देखाइदिने यार त कस्तो दामी रहेछ भन्ने, त्यस्ता खालका साथीहरूबाट चाहिँ अलि पर बस्नु पऱ्यो क्या। अनि अर्को कुरो भनेको चाहिँ हामीलाई शुद्ध पार्ने परमेश्वरको वचन हो। वचन पढाइमा अलि समय बितायो भने त केही न केही त राम्रो हुन्थ्यो होला। हामीलाई त अलि पढ्ने समय अलि कम हुन्छ होइन, टिभी हेर्न एकदमै फुर्सद हुन्छ, अझै गर्लफ्रेन्ड बोयफ्रेन्डसँग फोन गर्न पऱ्यो भने त 2 घन्टा बित्यो थाहा हुँदैन, बोल्न चाहिँ केही बोल्दैन अरे होइन, अरू भन न, अरू भन, अरू भन भनेरै 2 घन्टा बित्छ अरे कि। तर बाइबल त एक अध्याय मात्रै 15 मिनट पढेर सक्छु भन्दाखेरि खै समय नै छैन, फुर्सद नै छैन भन्ने जस्तो लाग्छ अरे कि। कहिलेकाहीँ हस्तमैथुन गर्ने सोच आयो भने तुरुन्तै त्यो कुरालाई बिर्सेर वचन पढ्नतिर लाग्नु रे कि, त्यसले पनि केही सहायता पुग्छ भनेका छन् कतिजना मान्छेहरूले। भनेको जब तपाईँले मानव भित्रबाट तपाईँलाई हस्तमैथुन गर्ने सोचहरू आयो, भित्रैबाट इच्छा जाग्न थाल्यो भने त्यतिखेर वचन पढ्ने, प्रार्थना गर्ने, चिसो पानी पिउने भनेको छ कि। चिसो पानीले पनि हाम्रो त्यो तातिएको रगतहरूलाई अलि शान्त बनाउन मद्दत गर्छ भनेको छ। वचन पढेपछि हामी त्यो कुरा त खराब हो है भन्ने कुरो होस खुल्न थाल्छ। 15 मिनट जति त्यो एकदमै इच्छा लागेको बेला 15 मिनट जति रोक्न सक्यो भने इच्छा लगभग हट्छ अरे क्या। यस्तो त प्र्याक्टिस गर्नु पऱ्यो, प्र्याक्टिसै गरेन भने त कहिले हुने हो र। बिस्तारै बिस्तारै साथीभाइले सिकाइदिन्छ, सुरु सुरुमा त रमाइलो लाग्छ, रमाइलो भन्दा भन्दै बानी परिसकेको हुन्छ, लत लागेपछि त छोड्न गाह्रो छ। बुझ्दै हुनुहुन्छ? हस्तमैथुन गर्न मन लाग्यो भने के गर्नु पर्यो? पहिला चिसो पानी पिएर वचन पढ्नतिर थाल्नु पर्यो। चिसो पनि मजाको चिसो के, त्यसले हाम्रो रगतलाई शान्त पार्छ। हामीलाई यौन इच्छा धेरै हुँदाखेरि हाम्रो रगत धेरै तातो भए हुन्छ, तात्तिन्छ रगत। त्यो भएर जाडोमा बस्ने भन्दा गर्मीमा बस्नेहरूलाई बढी सेक्स गर्न मन लाग्छ, तात्तिन्छ कि छिटै। अनि त्यो कारणले गर्दा त्यसलाई शीतल बनाउन सकिन्छ। अनि वचनमा मनन गर्न पर्यो। वचन मनन गर्न थालेपछि हामी त्यो कुराभन्दा पनि बढी के गर्छौँ त, परमेश्वरको कुरालाई चाहिँ याद गर्न थाल्छौँ। अनि प्रार्थना गर्नु पर्यो, यो लतबाट चाहिँ मलाई छुटकारा दिनुहोस् भनेर। अन्तिममा त उहाँले नै हामीलाई शक्ति दिनुहुन्छ। ख्रिस्टमा नै म सबै कुरा गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ भनेको छ नि त होइन। भनेको उहाँले काम त हामीले सुरु गर्न पर्ने रहेछ नि त, सिधै लतबाट छुटाउने उहाँले होइन नि त। हामीले चाहिँ सुरु गरेपछि उहाँले त्यसमा हामीलाई सहायता गर्नुहुँदो रहेछ।